पोर्चुगलमा हुनुहुन्छ र काम खोजिराख्नु भएको छ भने तपाईँहरू एकदमै सही भिडियोमा आउनु भएको छ। आजको भिडियोमा चाहिँ तपाईँहरूलाई पोर्चुगलमा कुकिङको लागि, किचनको लागि हैन, किचन हेल्परको लागि र वेटरको लागि चाहिँ तपाईँहरूलाई म इमेल प्रोभाइड गर्नु गइरहेको छु, इमेल दिनु गइरहेको छु। तपाईँहरूले त्यो इमेलमा चाहिँ आफ्नो युरोपास सिभी पठाउनु भयो भने 100मा 50% भए पनि अथवा 60% सम्म चाहिँ तपाईँहरूले काम पाउन सक्नुहुन्छ। किनभने चाहिँ मैले यही इमेल एड्रेसहरूमा चाहिँ आफ्नो युरोपास सिभी पठाइसकेपछि चाहिँ मैले काम पाएको थियो। सो त्यही भएर आफ्नो एक्सपिरियन्समा चाहिँ मैले जानेको कुराहरू चाहिँ तपाईँहरूलाई आज सेयर गर्नु गइरहेको छु है। यदि तपाईँहरू पोर्चुगल बाहेक नेपालबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरूको पोर्चुगलमा कोही आफन्तहरू हुनुहुन्छ भने यो भिडियो सेयर गरिदिनु होला, उहाँहरूलाई एकदमै सहयोग पुग्नेछ। किनकि यो इमेल चाहिँ एकदम जेन्युन एचआरकै रहनेछ, होटेलकै एचआरको चाहिँ इमेलहरू चाहिँ तपाईँहरूलाई म प्रोभाइड गर्नु गइरहेको छु। त्यो इमेलमा आफ्नो युरोपास सिभी चाहिँ तपाईँहरूले पठाउनु पर्ने हुन्छ र यो जति पनि इमेलहरू तपाईँहरूलाई म दिनु गइरहेको छु त्यो चाहिँ नेट इम्प्रिगोसबाट चाहिँ तपाईँहरूलाई हेर्दै दिनु गइरहेको छु। किनभने नेट इम्प्रिगोस चाहिँ पोर्चुगलमा रहेको एकदमै ठुलो वेबसाइट हो र यो वेबसाइटमा चाहिँ दिनदिनै हजारौँ लाखौँ सङ्ख्यामा चाहिँ कामको लागि अफरहरूको लागि चाहिँ कम्पनीहरूले, होटेलहरूले चाहिँ आफ्नो भ्याकेसनहरूको लागि, कामको लागि चाहिँ उनीहरूले अफर गरिरहेको हुन्छ। र त्यसमा गएर हामीले के के रिक्वायरमेन्टहरू छ, जस्तै कति एक्सपिरियन्स चाहिने, कति पढाइ चाहिने, भाषा चाहिने कि नचाहिने, त्यो सम्पूर्ण कुरा हेरेर हामीले त्यहाँ इमेल हेर्न सक्छौँ। र त्यो इमेलमा चाहिँ आफ्नो युरोपास सिभी सँगसँगै केही आफ्नो बारेमा लेखेर पठाउनु भयो भने चाहिँ तपाईँहरूले इमेल रिप्लाई पाउन सक्नुहुन्छ। र इमेल रिप्लाई पाइसकेपछि तपाईँहरूलाई इन्टरभ्यूको डेट दिन्छ उनीहरूले। तपाईँहरूले इन्टरभ्यू दिनु भइसकेपछि तपाईँहरू आफूले इन्टरभ्यूमा राम्रोसँग भन्न सक्यो भने तपाईँहरू सेलेक्ट हुन सक्नुहुन्छ। र सेलेक्ट भयो भने मैले जस्तै मजाले मैले यहाँ आएको चार ठाउँमा चेन्ज गरिसकेँ। मैले यहाँ आएर काम त्यसै गरेँ, त्यही वेबसाइटबाट काम एप्लाई गरेर। मलाई चाहिँ पोर्चुगिज साथीले नै के अरे यो वेबसाइटको बारेमा भनेको थियो र मैले त्यसैबाट चाहिँ एप्लाई गरेर मैले अहिलेसम्म 4 ठाउँमा एप्लाई गरिसक्यो र 4 ठाउँमा मैले काम पनि चेन्ज गरिसक्यो। र यो वर्ष चाहिँ म अल्बुफेरामा छु। सो त्यही भएर तपाईँहरूलाई पनि मेरो आफ्नो एक्सपिरियन्समा आफूले जानेको कुराहरू चाहिँ तपाईँहरूलाई सेयर गर्नु गइरहेको छु। अब ढिलो नगरिकन तपाईँहरूलाई चाहिँ यहाँबाट इमेलहरू निकाल्दै इमेलहरू तपाईँहरूको स्क्रिनमा सो गर्नेछु। अब तपाईँहरूलाई सुरुमा लगेर जाउँ आफ्नो मोबाइलतिर। आफ्नो मोबाइलमा आइसक्यो, यहाँ first class chef healthy food catering भनेर आएको रहेछ होइन। सो यसको भित्र म गएँ। अब यसको भित्र गइसकेपछि म हेर्दैछु तपाईँहरूको लागि हुन्छ कि हुँदैन होइन। सो के के चाहिने रहेछ म यहाँ हेर्दैछु। र यहाँ चाहिँ we are looking for cook भनेर लेखेको छ होइन। स्कुल लेभल चाहिँ मिनिमम 5 क्लास हुनुपर्ने रहेछ होइन, 5 क्लास पास हुनुपर्ने रहेछ तपाईँहरू होइन, चाहे नेपालमा होस् चाहे जहाँसुकै होस् 5 क्लास चाहिँ पढेकै हुनुपर्छ। अब पोर्चुगलमा आएको मान्छेहरू धेरै नै पढेर आएको हुन्छ कति मान्छे होइन। सो त्यो केही नै भएन। अनि प्रोफेसनल एक्सपिरियन्स 2 इयर्स, ओहो किचनको लागि है, कुकको लागि है। यो चाहिँ कुकको चाहिँ तपाईँहरूको किचनको चाहिँ एक्सपिरियन्स 2 वर्षको हुनुपर्छ। र अनि पङ्चुअल एन्ड एटेन्डेन्स, अब पङ्चुअल हुनु पऱ्यो, काम गर्ने ठाउँमा हुनु पऱ्यो, डाइनामिक पनि हुनु पऱ्यो, अनि त्यसपछि अर्गनाइज गर्ने र क्लिनिङ गर्ने पनि हुनु पऱ्यो। त्यति भएपछि तपाईँहरू इम्प्लोइमेन्ट कन्ट्याक्टको लागि चाहिँ ऊ हुनेछ, जस्तै अब के भन्छ एलिजिबल के यस्तै समथिङ के भन्छ होइन, त्यो हुनेछ। र त्यसमा चाहिँ तपाईँहरूको सिभी पठाउनु पर्ने छ यो इमेलमा। तपाईँले यो अगाडि देखिराख्नु भएको छ, यो इमेलमा तपाईँहरूले सिभी पठाउनु पर्ने हुन्छ। र यो इमेलमा सिभी पठाउँदाखेरि तपाईँहरूले केही न केही चाहिँ लेखेर पठाउनु होला। सब्जेक्टमा तपाईँले कुक अथवा कुजिनाइरो भनेर लेखेर पठाउनु होला। यो चाहिँ रहेको छ कुकको लागि। अब हामी अर्को काम के रहेछ, अर्को इमेल हेर्न जाउँ। We are looking for cook and pastry maker भनेर लेखेको छ होइन। सो पेस्ट्री मेकरको लागि र कुकको लागि रहेको छ। यो चाहिँ कोइम्बरामा रहेछ। अघिको भनेको चाहिँ मैले लिस्बन, सरी मैले त्यो भनेन होइन, लिस्बनको लागि रहेको थियो भने चाहिँ यो कोइम्बराको लागि रहेको छ। सो यसमा चाहिँ अब तपाईँहरू कुक हुनुहुन्छ अथवा पेस्ट्री मेकर हुनुहुन्छ, दुइटैको लागि अफर रहेको छ। यो पनि भर्खरै हालेको रहेछ। सो यसमा पनि हेरौँ, कोइम्बरा होटेल दो पासो भनेर लेखेको छ। 4 स्टार होटेल रहेको छ यो चाहिँ होइन। 4 star hotel, location just 10 minute from Coimbra भनेर लेखेको छ। कोइम्ब्राको उसबाट 10 मिनट मात्रै अलिकति टाढा भनेर लेखेको रहेछ होइन। अब यहाँनिर चाहिँ prepare and cook high quality dish भनेर लेखेको छ। यस्तो कुराहरू चाहिँ चाहिने रहेछ। अब म यो सबै कुरा तपाईँहरूले भन्यो भने यो भिडियो एकदमै लामो हुन्छ, मलाई धेरैवटा होटलहरूको इमेल प्रोभाइड गर्नु छ, तपाईँहरूलाई दिनु छ होइन। सो त्यही भएर म मेन मेन अब रिक्वायरमेन्ट भनेको छ, अब के के चाहिने छ, प्रिभियस एक्सपिरियन्स होइन, पहिलाको एक्सपिरियन्स चाहिने रहेछ कुकमा होइन, पेस्ट्री सेफमा होइन, कुकमा अथवा पेस्ट्री सेफमा तपाईँहरूको पहिला पनि काम गरेको छ भने एकदमै राम्रो। रेस्टुरेन्ट एन्ड क्याटरिङ होइन, क्याटरिङ इन्भाइरोमेन्टमा भएको भए पनि हुन्छ होइन, तपाईँले रेस्टुरेन्ट अथवा क्याटरिङमा काम गर्नुभएको छ भने नि हुने रहेछ। अनि ability to work under pressure and team होइन, टिमसँग मिलेर काम गर्ने र प्रेसर अब हुन्छ नि त काम गर्दा गर्दा यो त्यो भएन, यस्तो प्रेसरमा काम गर्न सक्नुपर्ने हुने रहेछ। अनि यिनीहरूले अफर गर्ने चाहिँ के रहेछ भने अकोमोडेसन, अब बस्नु पनि दिने रहेछ। अनि त्यसपछि यिनीहरूले के अरे बोनस पनि दिने रहेछ होइन। सो योहरू सबै छ। अब तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो कामको लागि चाहिँ यो अगाडि दिएको इमेलमा तपाईँहरूले उ गर्नु होला है त। तपाईँले यो अगाडि दिएको इमेलमा तपाईँले आफ्नो युरोपास सिभी लेख पठाउनु होला र युरोपास सिभी पठाउँदाखेरि चाहिँ तपाईँले कुजिनाइरो अथवा पेस्ट्रीको हुनुहुन्छ भने पेस्ट्री सेफ भनेर चाहिँ तपाईँले लेखेर चाहिँ पठाउनु होला। अनि त्यसपछि त्यसमा युरोपास एट्याच गरेर तपाईँले इमेल गर्नु होला, यो अगाडि देखाइरहेको। अब अर्कोमा जाउँ। सो अर्को रहेको छ restaurant and barbecue in Porto. यो चाहिँ पोर्तोमा रहेको छ। यो पनि कुकको लागि नै हो होइन। म तपाईँहरूको वेटरको लागि नै भन्ने छु, वेटरको लागि वेट गरिराख्नु भएको छ भने एकछिन बस्नु होला, म यो पछि तपाईँलाई वेटरको लागि दिनेछु। अब यो कुकको लागि है, यो पनि कुकको लागि रहेको छ। यो चाहिँ हाम्रो पोर्तोको लागि रहेको छ होइन, रेस्टुरेन्ट एन्ड बार्बिक्यू रहेछ इन पोर्तो। र यसमा चाहिँ तपाईँहरूलाई चाहिने भनेको चाहिँ के के छ भने restaurant barbecue full time for the team होइन, एकदम फुल टाइमको लागि चाहिने रहेछ। अनि त्यसपछि यहाँनिर के के लेखेको छ भने मिनिमम एक्सपिरियन्स 1 इयर हुनु पऱ्यो, सिमिलर रेस्टुरेन्ट, जस्तै रेस्टुरेन्टमा काम गरेको हुनु पऱ्यो, रेस्टुरेन्ट अब जस्तै किचनमा तपाईँहरूले कुकको काम गरेको 1 वर्षको एक्सपिरियन्स हुनु पऱ्यो। नलेज अफ पोर्चुगिज हो, Portuguese cuisine in it's mandatory भनेर लेखेको छ होइन, पोर्चुगिज कुसिना रहेछ। यो चाहिँ अलिकति अब पोर्चुगिज बोल्ने सक्ने मान्छे, अब त्यही पनि कुसिना भन्ने रहेछ होइन। सो त्यही भएर अलिकति ऊ चाहिँ रहेछ। Good ability to manage their emotional and social skills होइन, सो यो पनि चाहिने। नलेज अफ जस्तै HACCP भनेर लेखेको हुन्छ नि, सो यो पनि चाहिने रहेछ होइन। अनि त्यसपछि वर्क इन सिफ्टमा काम गर्ने, जस्तै सिफ्ट वर्कमा काम गर्न सक्ने हुने रहेछ। अनि we offer a salary comfortable with the role, जस्तै तपाईँको काम हेरेर चाहिँ सेलरी अफर गर्ने रहेछ यिनीहरूले चाहिँ। सो यो रहेको छ। तपाईँले कुक 1 लेखेको रहेछ, कुक 1को लागि है। यो चाहिँ तपाईँहरू कुक 1 2 3 भन्ने आउँछ, तपाईँहरूलाई थाहा छ है। सो कुक 1को लागि चाहिने रहेछ। यो तपाईँहरूले अगाडि दिएको इमेलमा चाहिँ तपाईँहरूले आफ्नो सिभी पठाउन सक्नुहुन्छ। सो यसै गरी अब तपाईँहरूलाई अब यो कुकको लागि मैले 3टा भनिहाल्यो होइन। अब तपाईँहरूलाई वेटरको लागि पनि म भन्छु होइन। सो यो चाहिँ कुकमा इन्ट्रेस्टिङ हुने मान्छेहरू र कुकिङमा पहिल्यैदेखि काम गरिराख्नु भएको छ भने उहाँहरूले पठाउनु होला आफ्नो युरोपास सिभी। यदि तपाईँहरूलाई युरोपास सिभी बनाउनु आउँदैन भने मैले योभन्दा अगाडिको भिडियो होइन मा चाहिँ यो अगाडि देखाएको यो थम्बनेल रहेको छ, यही अगाडि देखाएको फोटोको थम्बनेल भएको भिडियो हेर्नु होला। त्यसमा चाहिँ आफ्नै मोबाइलबाट स्टेप बाई स्टेप कसरी युरोपास सिभी बनाउन सकिन्छ सजिलो तरिकाले त्यो सम्पूर्ण कुरा चाहिँ सिकाएको छु मैले, त्यसमा गएर चाहिँ तपाईँले हेर्नु होला है त। सो अब म तपाईँहरूलाई वेटरको लागि चाहिँ तपाईँहरूलाई यहाँ देखाउन गइरहेको छु। मैले यहाँ वेटरको लागि पनि भेटिसकेको छ। वेटरको लागि यहाँ आएको छ, वेटर 1 र वेटर 2 को लागि चाहिएको रहेछ। यहाँ चाहिँ रेस्टुरेन्टको लागि रेस्टुरेन्ट फातिमा भन्ने एउटा रहेछ, यो चाहिँ सान्तारेम भन्ने ठाउँमा रहेछ पोर्चुगलको होइन। सो अब तपाईँहरूलाई यो इमेल पनि तपाईँहरूलाई दिनु गइरहेको छु। यसमा चाहिँ तपाईँहरूको के के चाहिने रहेछ, वेटर 1 र वेटर 2 को रहेछ होइन। सो यसमा चाहिँ वेटर 1 अनि सेफ विथ प्रिभियस एक्सपिरियन्स भनेर ट्रेनिङहरू भएको भए पनि हुन्छ। यो तपाईँहरूको होइन सेफको ट्रेनिङ अथवा वेटरको ट्रेनिङ गर्नुभएको छ भने पनि हुन्छ भनेर लेखेको छु यहाँ चाहिँ होइन। सो इन्ट्रेस्टिङ हुनुहुन्छ 1 र 2 वेटरको लागि भने चाहिँ तपाईँले यहाँनिर अगाडि देखाएको यो इमेलमा चाहिँ वेटरको लागि चाहिँ आफ्नो युरोपास सिभी चाहिँ पठाउनु सक्नुहुन्छ है त। सो तपाईँले पठाउनु होला। मैले यहाँ हेर्दा हेर्दै वेटर चाहिएको रहेछ यहाँनिर फारोमा होइन। सो फारोको यो एकदम ठुलै होटेल हो होइन, तपाईँले सर्च गर्न सक्नुहुन्छ के अरे इन्टरनेटमा गएर होइन। सो यो चाहिँ रहेको छ भिला दो लोबो भन्ने रिसोर्ट होइन। सो यो ठुलो होटेल हो, यो अल्गार्भमा छ होइन, फारो डिस्ट्रिक्टमा पर्छ।
सो तपाईँहरूले यहाँ चाहिँ म बसेको ठाउँबाट नजिकै पर्छ यो होइन। सो यसमा तपाईँहरूले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ र यसको चाहिँ तपाईँहरूको यहाँ लिङ्कमा थिचिसकेपछि मात्रै भित्र जाने रहेछ होइन। यसको चाहिँ इमेल एड्रेस चाहिँ छैन देखाएको। सो यसमा चाहिँ के के अफर छ त वेटरको लागि हेर्नुहोस्। इङ्ग्लिस जानेको वेटर हुनुपर्ने अरे। इङ्ग्लिस तपाईँहरूलाई इङ्ग्लिस आउँछ भने अवश्य पनि यसमा चाहिँ तपाईँहरूले काम पाउन सक्नुहुन्छ यो होटेलमा चाहिँ होइन। सो भिला दो लोबो भनेको चाहिँ एकदमै चलेको होटेल हो। तपाईँहरूलाई म यसको लिङ्क चाहिँ म भिला दो लोबो भनेर तल तपाईँहरूले डिस्क्रिप्सनमा राखिदिन्छु होइन। सो यसको लिङ्कमा चाहिँ तपाईँहरूले क्लिक गर्नुभयो भने चाहिँ तपाईँहरू चाहिँ त्यो यसको भित्र एप्लाई गर्ने भित्र पुग्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूको युरोपा सिभी गर्ने, त्यसमा सोधिने क्वेसनहरूको एन्सर दिनुपर्ने हुन्छ। यसमा अफर के के छ त तपाईँहरूले हेर्नुहोस्। फोकस अन होइन details, welcome and advise customer, जस्तै यो वेटरको यो तपाईँहरूलाई थाहा छ त सिभी बनाउने, यो नपठाउँ। प्रोफाइल रिक्वायरमेन्ट रहेछ होइन। प्रोफाइलको लागि चाहिँ अब एक्सपिरियन्स सिमिलर भोकेसन भनेको जस्तै पहिला वेटरमा काम गरेको हुनु पऱ्यो तपाईँहरू चाहिँ होइन। सो नलेज अफ ल्याङ्ग्वेज होइन रिक्वायर, अब यहाँनिर लेखेको छ इङ्ग्लिस चाहिँ रिक्वायरमेन्ट रहेछ होइन, इङ्ग्लिस चाहिँ चाहिने रहेछ। अनि स्ट्रङ कस्टमर होइन ओरिएन्टेसन, अब जो चाहिँ कस्टमरसँग hello welcome to would do you like sit something यस्तै इङ्ग्लिस बोल्नुपर्छ क्या। सो यस्तो इङ्ग्लिसको रहेछ होइन। तपाईँहरूले चाहिँ मजाले गर्न सक्नुहुन्छ। तपाईँहरूलाई अलिकति हाँसीमा एकदम उसमा सिरियसमा भन्दा नि अलिक मजाले भनौँ भनेर चाहिँ मैले हल्का हँसी मजाक तरिकाले तपाईँहरूलाई भनिरहेको छु। तर यसमा तपाईँहरूले एप्लाई गर्नु है, सिरियसली भन्दैछु, तपाईँहरू वेटरमा गर्न चाहनुहुन्छ भने यसमा एप्लाई गर्नु होला। अनि त्यसपछि बस्नुको पनि दिने रहेछ, बेनिफिटमा चाहिँ यहाँ लेखेको छ अकोमोडेसन होइन। अनि ल्याङ्ग्वेज के अरे लगेज होइन, अलाउन्स होइन। अब त्यसपछि ट्युसन होइन, ट्युसन सर्टिफिकेटहरू पनि दिने रहेछ। अनि त्यसपछि तपाईँले food allowance and meal card भन्ने हुन्छ। मेरो पनि यहाँ मिल कार्ड चाहिँ छैन, तर मलाई ह्याप्पी बर्थडे कार्ड चाहिँ दिएको थियो अस्ति, 75 युरो चाहिँ मैले पाएको थिएँ मेरो यहाँ होटलबाट। यसमा नि त्यो रहेछ, बर्थडेको पनि छ, मिल कार्ड पनि दिनेछ, हेल्थ इन्सुरेन्स पनि रहेछ है यसमा। अनि अनलाइन ट्रेनिङ प्लेटफर्म पनि छ, तपाईँहरूले ट्रेनिङ केही कुराहरू चाहिँ ट्रेनिङ लिनु चाहनुहुन्छ भने त्यो पनि छ। अनि त्यसपछि क्रिसमस जस्तै क्रिसमसको ह्याम्पर भन्ने रहेछ, त्यो पनि पाउने रहेछ। Voucher for the birthday of children, यही मैले अघि भनेको थिएँ नि बर्थडेको चिज, त्यो पनि छ है यहाँ बर्थडेको पनि। अनि डिस्काउन्ट अट the resort, जस्तै अब रिजोर्टमा तपाईँहरू बस्न चाहनुहुन्छ, खान चाहनुहुन्छ भने त्यसपछि त्यसमा पनि डिस्काउन्ट पाउन सक्नुहुन्छ। तपाईँहरूको कोही आफन्त लगेर बसाउन चाहनुहुन्छ, खान चाहनुहुन्छ भने त्यो पनि पाउँछ। अनि एन्ड मेनी मोर बेनिफिट भने चाहिँ अरू बेनिफिटहरू पनि छ होइन। अब त्यसको लागि चाहिँ तपाईँहरूको यहाँ लिङ्क दिएको छ, यो लिङ्कमा गएर तपाईँहरूले क्लिक गरिसकेपछि भित्र लान्छ र भित्र लगिसकेपछि तपाईँहरूले चाहिँ त्यहाँनिर फिलअप गर्नुपर्ने हुन्छ इमेल र तपाईँहरूको पासपोर्ट एउटा क्रिएट गर्नुपर्ने हुन्छ। र त्यसपछि तपाईँहरूले रजिस्टर भइसकेपछि तपाईँहरूले आफ्नो युरोपा सिभी पठाउनु मिल्छ। अनि त्यसपछि युरोपा सिभी पठाउनु होला। यसको लिङ्क म राखिदिन्छु है त, यसमा तपाईँहरूले ट्राई गर्नु होला। अब हामी एउटा लास्ट अर्को एउटा जाउँ वेटरकै लागि र त्यसपछि चाहिँ हामी फेरि कुरा गरौँला। सो अर्को पनि आएको छ वेटरको लागि होइन। वेटरको लागि चाहिँ लिस्बनको लागि हो यो चाहिँ होइन। लिस्बनको चाहिँ तपाईँको रेस्टुरेन्टको लागि वेटर चाहिने रहेछ होइन। सो लुकिङ फर वेटर भनेर लेखेको छ, वेटर अनि वेटरेस, अब वेटर केटाकेटी दुइटैको लागि छ यो चाहिँ होइन। सो ब्रेकफास्ट रेस्टुरेन्ट रहेछ होइन, यो चाहिँ ब्रेकफास्ट रेस्टुरेन्ट रहेछ। फोकस अन एक्सलेन्ट, अब कस्टमर सर्भिसहरू त्योहरू हुनु पऱ्यो होइन। Detail knowledge of the menu होइन, त्योहरू त तपाईँहरूले त्यहाँ गएर कण्ठ गर्न सकिहाल्छ, पहिला वेटरमा काम गर्नुभएको छ भने। अब रिक्वायरमेन्टमा चाहिँ इङ्ग्लिस मेन्डेटरी छ, एकदमै इङ्ग्लिस चाहिँ चाहियो चाहियो होइन। पोर्चुगिस लेखाएको छैन, you don't, तपाईँलाई पोर्चुगिस आउँदैन भने पनि एप्लाई गर्नुहोस्। अगाडिकोहरूमा पनि पोर्चुगिस नभए पनि एप्लाई गर्न मिल्ने हो, एउटा कुकको मात्रै एप्लाई गर्न नमिल्ने थियो, त्यही भएर त्यसमा चाहिँ पोर्चुगिस चाहिने थियो। तर यो अहिले वेटरको जति पनि भनेको छ जस्ट पोर्चुगिस आउँदैन, इङ्ग्लिस मात्र आए पनि हुन्छ है। मैले पनि पोर्चुगिस आउँदैन त्यही पनि मैले गरिरहेको छु नि, सो त्यस्तै हो। सो त्यसपछि we offer भने चाहिँ इम्प्लोइमेन्ट कन्ट्र्याक्ट दिने रहेछ। अनि के अरे पोसिबिलिटी अफ the growth, अब बस्नेको चाहिँ तपाईँहरूको लेखाएर रहन्छ। अनि 2 दिन छुट्टी हुन्छ। अब यो अघि सबै सबै भनेको छ नि, 2 दिन छुट्टी हुन्छ, हप्तामा 5 दिन मात्रै काम हुन्छ। अनि त्यसपछि 8:45मा सुरु हुन्छ र 5:45मा चाहिँ बन्द हुन्छ। र यसमा गर्नुपर्ने कामहरू भनेको चाहिँ अब यो तपाईँको जस्तै closing the day and cleaning the room होइन, डे सकेपछि क्लोज गर्नु पऱ्यो तपाईँहरूको होइन। क्लोज गरेपछि तपाईँहरूको 5:45मा क्लोज हुन्छ नि त, त्यतिखेर तपाईँले क्लोज गरेर क्लिनिङ गरेर क्लोज गर्नु पऱ्यो, त्यो पनि गर्नुपर्छ तपाईँहरू वेटरले है। सो यही रहेको छ है। सो आजको लागि चाहिँ यति नै हो कामको लागि तपाईँहरूले इमेलहरू दिएको होइन। सो यसको चाहिँ इमेल तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ। यो इमेलमा तपाईँहरूले के अरे उ गर्न सक्नुहुन्छ हैन, के अरे एप्लाई गर्नु होला यो इमेलमा। म तपाईहरुलाई यो इमेल देखाइरहेको छ अगाडिको स्क्रिनमा हैन। सो यति नै हो हैन, इमेल चाहिँ तपाईहरुले मैले दिएको इमेलहरुमा यति नै हो अहिलेको लागि हैन। सो तपाईहरुको वेटर र कुकको लागि मैले अहिले दिएको छ। तपाईहरु अरू जस्तै अरू कामहरुको लागि कुन कामको लागि तपाईहरुलाई चाहिएको छ, कुन कामको लागि तपाईहरु एप्लाई गर्न चाहनुहुन्छ त्यो भन्नु होला। म त्यस्तै गरी यसै गरी खोजेर तपाईहरुलाई इमेल प्रोभाइड गर्नेछु। नभए तपाईहरु आफै नेट इम्पिर्गोजबाट म आफै गर्छु भने चाहिँ त्यसको प्रोफाइल कसरी बनाउन सकिन्छ, कसरी चाहिँ काम एप्लाई गर्न सकिन्छ, त्यो डिटेलमा आफ्नै मोबाइलबाट कसरी गर्न सकिन्छ त्यो सिकाइदिनु भनेर समथिङ तपाईहरु त्यस्तो चाहनुहुन्छ भने कमेन्ट गर्नु होला, त्यसरी कमेन्ट गरिदिनु होला। कसरी नेट इम्पिर्गोजको प्रोफाइल बनाउनु कसरी गर्ने त्यसको बारेमा एउटा भिडियो बनाइदिनु, समथिङ जे मन लाग्छ त्यस्तो लेख्नु होला। यदि जान्नु चाहनुहुन्छ भने म त्यसको बारेमा पनि भिडियो बनाउने छु। यदि तपाईहरु पोर्चुगल बाहेक नेपाल अरू देशहरूबाट हेर्दै हुनुहुन्छ हैन, जुनै पनि देशमा हुनुहुन्छ हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईहरुको कोही आफन्त पोर्चुगलमा हुनुहुन्छ अथवा तपाईहरु आफन्त पोर्चुगलमा छैन भने नि तपाईहरुको साथीभाइलाई सेयर गरिदिनु होला है। अनि यो भिडियोबाट चाहिँ उहाँहरूलाई केही नभए पनि अलिकति भए पनि हेल्प मिल्नेछ। यो जति पनि इमेल दिएको छ तपाईहरुले भटाभट आफ्नो युरोपा सिभी लगाएर मजाले एप्लाई गर्नु होला हैन। सो तपाईहरुले मजाले एप्लाई गर्नु होला र तपाईहरुले यसबाट एप्लाई गरेर चाहिँ तपाईहरुको 100मा 50% चाहिँ चान्स चाहिँ हुन्छ है। किनभने मैले पनि यसबाट 25-30 वटा ठाउँमा चाहिँ एप्लाई गर्दाखेरि चाहिँ मेरो 3-4 वटा ठाउँबाट चाहिँ रिप्लाई आएको थियो। मैले अनि 3-4 वटै ठाउँमा चाहिँ आफ्नो एक्सपिरियन्सको लागि, आफ्नो नलेजको लागि चाहिँ मैले इन्टरभ्यू दिएको थियो र म 4वटा ठाउँमा मैले इन्टरभ्यू दिँदा चारैवटा ठाउँमा सेलेक्ट भएको थिएँ र चारैवटा ठाउँमा सेलेक्ट भए पनि म चाहिँ एकदमै यहाँ चाहिँ सिङ्गल हो, अकोमोडेसन होइन, अब एक्लै हो यहाँ, यी भिडियो बनाए भयो, हल्ला गरे पनि भयो, जे गरे पनि भयो। अनि तपाईँको स्यालेरी पनि अलिकति राम्रै दिएको छ। यो चाहिँ अल्गार्भको अल्बुफेरा भन्ने ठाउँमा छु म अहिले। मैले चाहिँ भिला जोया भन्ने होटेलमा काम गरिरहेको छु। सो तपाईँहरू पनि यस्तै होटेलहरूमा काम गर्न चाहनुहुन्छ र अरू सेक्टरहरूमा अरू ठाउँहरूमा पनि काम गर्न चाहनुहुन्छ भने चाहिँ मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र आजको भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गरिदिनु होला, तपाईँहरूको साथीभाइलाई पनि सेयर गरिदिनु होला र यस्तै भिडियोहरू हेर्नुको लागि चाहिँ मलाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। र मैले बोलेको कुरा अलिक बुझ्नु भएको छैन भने अलिकति कस्तो कस्तो लाग्छ भने त्यो पनि भन्नु होला, म सुधार्छु हैन। त्यही हो। सो यति भन्दै फेरि अर्को भिडियोमा भेट्छौँ भन्दै आजको लागि बाई बाई, चाउ चाउ।